ओइ आजभोलि त हेर्न के भएको भएको मलाई चिलाएको चिलाइ गर्छ, एकचोटि नगरी सेकै हुँदैन।
त्यही भएर तँलाई एउटा पर्सनल बोयफ्रेन्ड बना भनेको मान्दिनस् त।
अनि बोयफ्रेन्ड बनाएर के गर्नु? डक्टरले गर्ने काम बोयफ्रेन्डले गर्छ त?
के भन्ने कि तैँले? डाक्टरले पनि त्यस्तो काम गर्छ र नचाहिने कुरा गर्छ।
अनि बोयफ्रेन्डले गर्दा चाहिँ कसरी गर्छ त?
त जसरी भन्छेस् त्यसै गरी गर्छु नि।
थुक्क, कस्तो छाडा केटी रहेछ यो। मलाई त चिलाउनेको रोग छ, चिलाएको चिलाइ गर्छ, एकचोटि औषधि नगरी बिसेकै हुदैन पो भनेको त। तैँले चाहिँ के बुझिस्?
ए मैले त कुरै नबुझेको।
अझै टन्नै खानु दाइ, टन्नै खाने।
खान्छस् कि खान्छस्?
खाने कि नखाने?
दाम छ तँसँग? हुनु पऱ्यो नि पकेट दह्रो।
छ अलिअलि।
ए अलिअलि भएर यहाँ बिल 300 छ नि थाहा हुन्छ। हे
म जाने जाने।
म आउँछु।
एक्सक्युज मी।
होइन सबिन, तिमी चाहिँ किन रेस्टुरेन्ट नि के खान आएको तिमी? हाँ?
तिमीहरू चाहिँ खिच्नु पर्ने, हामीलाई खानु पर्दैन होइन?
त्यही त पर्छ नि।
बस।
ठिक छ। अनि यहाँ खानेकुरा चाहिँ के पाइन्छ नि?
पाइन्छ। के खानुहुन्छ? तातो, चिसो, नरम, गरम, काँचो, कचिलो के खानुहुन्छ?
सबै कुरा बुझेँ। तातो भनेको चिया, चिसो भनेको कोकोला, नरम भनेको पुरी, काँचो कचेला भनेको चाहिँ बुझिनँ नि।
त्यत्तिरी दाइ पनि काँचो भनेको रेखा, कचिला भनेको म भन्नुभयो होला, होइन? काँचो भनेको साँधेको छाला, कचिला भनेको काँचो मासु, बुझ्नुभयो?
बुझिनँ नि, बुझेँ, मजाले बुझेँ। हामी त्यसै आएको होइनौँ, साथी आउँछ भनेको छ होइन त?
हो त, यहीँ आउँछु भनेको छ क्या, यहीँ आउँछु भनेको छ। यो रेखा त्यसै शङ्का गर्छ, रेस्टुरेन्टतिर आयो भने शङ्का गरेकोले त्यसै शङ्का गर्नु पर्दैन के?
त्यही त।
के गर्ने, यहाँ त्यत्तिकै बस्नु भएन होइन? यो बसुन्जेल बरु अब
के खाउँ?
के खाने कुरो गरे के बरु यो बसुन्जेल बरु यिनीहरूलाई हामीलाई निकालेर खानिदेऊ न। अब मेरो निकालेर रेखालाई खानिदिन्छु, तेरो निकालेर उसलाई खानिदिउँ हुन्छ?
दिउँ दिउँ
दिनु पऱ्यो नि त भने कति कुरो गर्छ, दिनु पऱ्यो नि त। त्यो केराले सिलाइस् कि केरा
ल्याएन त।
थुक्क थुक्क झन् अब केरा ल्याएर खानुला भनेको अब यसले ल्याएकै छैन भन्छ। केरा ल्याएको भएदेखि अब चाहिँ मेरो पैसाको उसलाई खाँदै हुन्थ्यो, तेरो पैसाको उसलाई खाँदै हुन्थ्यो होइन?